सेवारो, आज चाहिँ हाम्रो ठाउँमा म तपाईँहरूलाई यस्तो राम्रो कुरा तपाईँहरूमाझ भन्न गइरहेछु। हाम्रो गाउँ समाजमा चाहिँ कसैको देहान्त भयो भने हामी हरेक घरमा 100को दर र हाम्रो अर्को समूह पनि छ, उहाँहरूमा पनि हामी 200को दरले उठाउँछौँ। यो आइडिया तपाईँहरूले पनि लागू गर्नुहुन्छ भन्ने आशा छ र यसबारे हाम्रो स्थानीय अङ्कलले के शब्दहरू भन्नुहुन्छ सुनिदिनु होला।
नमस्कार सेवारो, म प्रेम गोले हो। हाम्रो यो यसै बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 यो हाम्रो धर्ममार्ग बस्तीमा चाहिँ हाम्रो कञ्चनजङ्घा समूह भन्ने एउटा समूह दर्ता पनि भएको छ। हाम्रो यो समूहको चाहिँ के हो भन्दाखेरि खास उद्देश्य भनेको चाहिँ हाम्रो कसै घरमा घटना घट्यो भने त्यसमा चाहिँ हामीले के गरेछौँ भने प्रत्येक एक टोटल हाम्रो 120 घर उपभोक्ताहरू हुनुहुन्छ। अब त्यसमा चाहिँ हामी सय सय दरले चाहिँ हामी उठाउँछौँ। कसै पनि मृत्यु भयो त्यसको आजै मलामीलाई खाजा नास्ता बापत आजै हामीले यो पैसा बुझाउनुपर्छ। र अब कुनै पनि मर्ने मान्छेहरूले कसैले पनि म मर्छु भनेर कुनै पनि अब सम्पत्ति साँचेर राखेको हुँदैन, पैसा नहुन सक्छ। त्यसैले गर्दाखेरि हामीले मलामीजनहरूको लागि चाहिँ यो हाम्रो सम्पूर्ण उपभोक्ताले भन्दा पनि यो कञ्चनजङ्घा समूहभित्र इन्भल्भ कतिजना हुनुहुन्छ उहाँको प्रत्येक घरमा गएर हामीले चाहिँ सय सय गरेर चाहिँ आजै बुझाउनुपर्छ। त्यसैले गर्दाखेरि यो तपाईँहरूले पनि सुरुवात गर्नुहोस्। अब कसैसँग नहुन सक्छ, हुनेसँग पनि अब साथमा हुँदैन, त्यसैले गर्दा सहयोग मिल्छ उहाँहरूलाई। अब भोलि पछाडिबाट त उहाँहरूले फेरि खोज्छन्, घुम्न पाउँछन्, डुल्न पाउँछन्। त्यसैले गर्दाखेरि यो सबैले एउटा नियम र थिति बसालौँ। यो आफूलाई उहाँहरूलाई मात्रै होइन, हामीलाई पनि पर्छ, सबैले पर्छ। त्यसैले गर्दाखेरि एक आपसमा आदान प्रदान हो, दिने पनि लिनु पनि। ल, त्यसो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। सेवारो।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
फ्याफुलजी, सेवारो बहिनी।
हजुर, हस्, सेवारो।
ल।